पालनको इतिहास केही कुरो सुनाउँदा कसैले केही सिक्नुहुनेछ कि अथवा केही बुझ्ने तर्खर गर्नुभयो होला जस्तो लागेर उद्घोषकजीले पनि यहाँको वस्तुस्थितिबारे अब कसरी चाहिँ पाल्नुभयो, के आयो, त्यसको परिणाम के आयो भनिदिनु हुनेछ भन्ने कुरो उहाँले राख्नुभएको थियो। यसै क्रममा म यस सभाको अध्यक्षको अनुमतिले अगाडि भन्न गइरहेको छु। मैले यो व्यवसाय 2060 सालबाट सुरु गरेको हो। भनिन्छ 2052 सालमा नेपालमा चाहिँ ए मेरेफेरा जातको मौरी भित्रिएको हो भनाइमा चाहिँ छ। मैले 60 सालमा यहाँ रहेँ। सुरुमा दुई घार हाकेको थिएँ। त्यस बेला कुनै तालिमको व्यवस्था थिएन। तालिम नै नलिएर मैले दुई घार सुरु गरेँ। एक वर्षसम्म दुई घारबाट चार घार त भयो, तर त्यही वर्ष नै चारै घार मेरो सबै नष्ट भयो। त्यस पछाडि मैले चाहिँ अलिक केही अनुभव गरेँ, यसरी मेरो घार नष्ट हुन गयो, मेरो कमी कमजोरी यहाँनिर रह्यो भन्ने कुरो मैले फेरि दुई घार लिएँ। त्यस बेलाको मूल्य थियो 6000 रुपियाँ चार फेरि मौरीलाई। अहिले चाहिँ हाम्रो चाहिँ गाउँपालिकाले दिइरहेछ 5 फेरि मौरी, त्यही पनि अनुदानमा। त्यस बेला अनुदान कुनै कार्यक्रमहरू थिएन। चार फेरि मौरी मैले किनेँ। त्यो चार फेरि मौरीबाट दुई घार फेरि किनिसकेपछि मैले त्यसबाट वृद्धि गर्दै गर्दै गएर आज तपाईँहरूले देख्नु भएको छ यहाँ मेरो मौरी व्यवसायहरू एक दुईजना कर्मचारीलाई मैले रोजगारी दिन सफल भएको छु र आफूलाई पनि यो घर खर्च चलेको छ। मैले तपाईँहरू जसले पनि कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भनेपछि यसमा दत्तचित्त भएर लाग्नुहोस्, हिक्मत नखानुहोस्। अहिले चाहिँ नि हाम्रो स्थानीय निकाय छ तपाईँलाई प्रशिक्षण दिने, ओट आधार दिने, सल्लाह सुझाव दिने। त्यस बेलाको समयमा केही पनि थिएन र मौरीले नै मलाई सिकाएर म प्रशिक्षक अहिले तपाईँको सामान्यमा जुन उद्घोषकजीले भन्नुभयो, मलाई मौरीले सिकाएको छ। र यो तालिम दिने भन्ने कुरो धेरै पछाडिबाट सुरु भएको हो। मौरी पालेको लगभग 10-12 वर्ष पछाडि मैले चाहिँ तालिम दिने सौभाग्य पाएँ र त्यस पछाडि मैले फेरि अरू अरूलाई तालिम दिन सुरु गरेँ। अब म भन्छु अब यसको अवस्था के छ, कस्तो छ भन्ने विषयमा। अब दुई घारबाट सुरु गरेको मान्छेले, म व्यवसायीले मौरी फर्म दर्ता गर्नुपर्छ भन्ने कुरो मलाई धेरै पछाडि ज्ञान आयो। अहिले मैले पाल्न लागेको लगभग कति भयो, 17 वर्ष हुन लाग्यो। तर मैले मौरी फर्म दर्ता गरेको 7-8 वर्ष मात्रै भयो। किनभने त्यस बेलासम्म फर्म दर्ता गर्नुपर्छ भन्ने मलाई त्यति ज्ञान आएको थिएन। र अहिले जान्दै बुझ्दै गर्दा कामले काम सिकाउँछ भने म अहिले मौरी सम्बन्धी विज्ञहरू मसँग सम्पर्क आउनु थाल्नुभयो, म उहाँको सम्पर्कमा जान थालेँ, उहाँहरूले मलाई सल्लाह सुझाव दिनुभयो। अनि सङ्घ सङ्गठनमा मैले हात साथ हाल्न खोजेँ, उहाँसँग सहभागी भएँ र गर्दा गर्दा हरेक कार्यक्रमहरू कुनै बलक क्षेत्रहरू आउँछन् कार्यक्रमहरू होइन, हरेक कार्यक्रम आउँछन्। अनि तुलसीपुरतिर पनि सम्पर्क भयो, गठन हुने भयो, समिति गठन हुन लाग्यो, त्यसमा सहभागी हुन लागेँ। र त्यो क्षेत्रले के भन्दो रहेछ भने अर्काको क्षेत्रलाई चाहिँ सहभागी नगराउने भन्ने कुरा विरोध आभास पनि मैले त्यस्ता भोगेको छु। अनि यस्तै गर्दा गर्दा हाम्रो चाहिँ महासङ्घ दर्ता भयो, प्रदेश नम्बर 5 महासङ्घ भन्छ होइन, प्रदेश नम्बर 5 पनि गठन भयो। त्यसमा गएर म लमैको कार्यक्रममा प्रदेश नम्बर 5 को कोषाध्यक्षको रूपमा स्थापना भएँ र यो ठाउँलाई मौरीमय गराउनुपर्छ भन्नेतिर मलाई ध्यान जान थाल्यो। त्यसमा सङ्घसाथीहरूसँग विशेष छलफल भयो है। अनि त्यसको रिजल्ट पुरै आइसकेको त छैन, आउला। अनि मैले एउटा सल्लाह सुझाव के गर्छु भने हाम्रो यो नेपालमा मह भन्ने कुरो खास गरी 2 महिनालाई मात्रै पुग्छ। मैले व्यवसायसँग सम्पर्क राखेँ, तपाईँहरूले इन्डियाबाट मह किन ल्याउनुहुन्छ भन्ने प्रश्न गरेँ। नेपालको मह त हामीलाई 2 महिना मात्रै पुग्छ, त्योभन्दा पछाडि हामी व्यापारी भाग राखेर बस्ने भन्ने कुरो गर्नुभयो। इन्डियाबाट चाहिँ मह भित्राउन लाग्नुभयो। अनि यस्तै क्रममा कसैको गाडी भन्सारको बोर्डरमा, यो कोरोनाको दौरानमा, कोरोना जुन रोग थियो त्यो दौरानमा भन्सारमा चाहिँ मह भित्री आएको गाडीहरू रोकिएका थिए।
त्यो रोकिने क्रममा त्यहाँ मेरा महको ल्याएको गाडी रोकिएको छ, त्यहाँ सहयोग गरिदिनु पर्यो, जाम त त्यहाँ भनेर मलाई कसैले कर काप गरेर लियो। लिएर म त्यहाँ गएँ। गइसकेपछि त्यो गाडीहरू, त्यस्ता गाडीहरू धेरै भित्रिए। अनि मलाई थाहा भयो कहाँबाट भित्रिन्छ, के भित्रिन्छ भनेर। त्यसै क्रममा अनि त्यहाँको कम्पनीहरूसँग चाहिँ फोन सम्पर्क, मेरो गाडी तिन व्यापारीहरूले सँग फोन गर्थे, यतिमा बिल गराइदिनुहोस्, जस्तै 23.5% चाहिँ म भित्रिने बेला भन्सारमा कर लाग्ने भयो त्यहाँको बिलिङ, इन्डियाको बिलिङ। अनि लाग्ने क्रममा कमको बिल काट्दैन भन्ने बेला उनले नकाट्ने, किन नकाट्ने भनेपछि त्यहाँको सरकारले जति बिलिङ काट्थे त्यसको 20% इन्डिया सरकारले अनुदान दिन्छ। र अहिले चाहिँ एउटा अनुभव गरेको मैले है, अहिले म कैलालीतिर ल्याएको थिएँ मौरी चराउन। लग्ने क्रममा कैलालीमा के गरेछ भनेपछि मह कति निकाल्छ त्यसले, 1 किलो मह निकाले बाबत 50 रुपियाँ अनुदान भन्ने एउटा कार्यक्रम चाहिँ कैलाली जिल्लामा गरेको रहेछ। त्यसले मैले के देखेँ भनेपछि कृषकहरूलाई चाहिँ आत्मनिर्भर गर्नेतिर उत्प्रेरित गर्ने होइन भन्नेतिर त्यस्तो अग्रसर हुने, गर्नुपर्छ भन्ने भावना जाग्ने, त्यस्तो चाहिँ त्यहाँको चाहिँ मानिसमा उत्साह बढेको मैले देखेँ। त्यस कारणले अब मैले हजुरहरूलाई के भन्छु भने यो गर्नुपर्छ भने एउटा दुईवटा घारबाट सुरु गर्नु भएको छ, तर म व्यावसायिक रूपमा जान्छु भन्ने उद्देश्य बोकेर गर्नुहोस्। नराम्रो छैन यो पैसा, मैले नराम्रो मानेको छैन मेरो दौडानमा, तपाईँले देखिरहनु भएको छ। अब कति आम्दानी हुन्छ के हुन्छ भन्ने कुरो मौसममा भर पर्ने कुराहरू हुन्, तर पनि अहिलेसम्मको उसमा कुनै पनि वर्ष मलाई घाटा लागेको छैन। मैले 2-3 जना कर्मचारी राखेको छु, उहाँहरूलाई तलब दिन सकेको छु, मैले पनि जीवन धान्न सकेको छु। मौरीले मलाई।
हामीले विगत केही वर्षदेखि कस्तो भने अब दुईजना लगायो, अफिसमा गयो, कोठामा कागजमा सिकायो पठायो, यो थुप्रै त्यो अहिले पनि हजारौँ वर्ष केही हाम्रो जनसङ्ख्याभन्दा धेरैलाई तालिम दिइसकेको कुनै न कुनै कोही तरकारी होला केही होला केही होला गर्दा त्यति पुगिएको छ, तर पनि रिजल्ट त आउँदैन। फेरि अर्को साल माग गऱ्यो, फेरि त्यही तालिम मान्छे दोहोरिएको दोहोरै छ। अब त्यो परिस्थितिमा उहाँहरूले बारम्बार अब यसरी तालिम हुँदैन है, अब अन्त जे हुन्छ ल तरकारी फेरि टर्नेल बनाउन सिकाउनुहुन्छ नि, यहाँ कागजमा नसिकाउनुहोस्, यहाँ नबोलाउनुहोस्, बारीमा लैजाउनुहोस्, कमसेकम एउटा टर्नेल बन्छ, बाँस कति काट्नुपर्छ, त्यो अब किला कति ठोक्नुपर्छ, त्यो ढङ्गबाट कृषि शाखालाई पनि अनुरोध गरिसकेपछि साथीभाइले झोलै मल बनाउनु भने पनि गाउँमै आउने, राजपुरमा भर्खरै सकेर आउनु भएको छ, यो ढङ्गले अगाडि जानुपर्छ भन्ने हिसाबले हामी सुरुवात गर्न लागेको। हामी त्यो प्रसङ्गमा यो सालदेखि धेरै जसो तालिमहरू गाउँपालिका नबोलाएर कहाँ हुन्छ उपयुक्त त्यो फिल्डमा जाने, जे विषय हो त्यही विषयसँग सम्बन्धित जाने, उसमै गर्ने भन्ने कुरा हो। र आज ठ्याक्कै त्यही ठाउँमा आज आइपुगेका छौँ। र पक्कै पनि भन्नुभयो अब केही नयाँ साथीहरू पनि पुरानो अब जोडिँदै हुनुहुन्छ। पहिले यहाँ जोडिने कोही पनि थिएन, अब बिस्तारै जोडिँदै जोडिँदै अब देख्दाखेरि हामी 3 नम्बरका साथीहरू पनि हुनुहुन्छ, अब 7 नम्बरको हुनुहुन्छ, अरू कुनै वडाको पनि हुनुहोला। अब त्यो यसरी 2 नम्बरको भनेपछि अब बिस्तारै जोडे। अब यो उहाँले यो ठाउँमा जोडिनु हो भने उहाँले फेरि त्यहाँ यस्तै निर्माण गर्नु पऱ्यो त। यहाँ 10 जना 12 जना हुनुभएको छ भने 3 नम्बरले पनि 10 15 एउटा नेटवर्क त बन्यो त। अब कहाँ के जाने भन्दा पनि धेरै अब सिक्नुपर्ने भन्दा पनि यही टिमबाटै अब सिक्ने हो कि, किनभने केही 17 वर्ष 20 वर्षका अनुभवका साथीहरू पनि हुन्छ, केही सुरुवात पनि गर्दै हुन्छ, कोही अलिअलि गरिसकेका साथी हुनुपर्छ। तालिम त सबभन्दा महत्त्वपूर्ण त्यही नै होला। फोन छ, केही समस्या पऱ्यो भने एकपल्ट फोन गर्दा त्यो पक्कै पनि सोधिहालेपछि भन्नुहुने आफूले जाने ज्ञान कसले लुकाउनेवाला छैन। भनेपछि यो एउटा राम्रो प्रसङ्ग जुट्यो मलाई लाग्छ यहाँ छ। र गाउँपालिकाको तर्फबाट पक्कै पनि हामीले धेरै ठाउँमा एकैछिन नजाउँ भन्ने पहिलो प्लान थियो। 7 नम्बरमै चाहिँ अलिकति केन्द्रित हौँ भन्ने थियो, अलिकति केन्द्रित अरू ठाउँभन्दा 7 नम्बरमा अलिकति उत्पादन बढेकै अनुभव कुराहरू सुनाउनु भयो। अब यसलाई चाहिँ बिस्तारै क्षेत्रको हिसाबले अगाडि जाने। र अहिले अब उहाँ सरले भने जस्तै अब उद्यमी पनि अघि नै म कुरा गरेँ, उद्यमीको हिसाबले दुई तिनवटा तरिकाहरू छन्। अब तपाईँ पहल त आफै गर्नु पऱ्यो, प्रक्रिया दुई तिनवटा छन्। अहिले पनि समूह अनुदान पाउने सहयोग पाउने परिपाटी भनेको एउटा कृषि समूह हाम्रो आफ्नै दर्ता हुन्छ, उद्यमी पनि 5 लाखसम्मको छ भने यिनै दर्ता हुन्छ। अब सहकारी प्रत्येक टोलमा प्रत्येक गाउँमा छन् भनेपछि त्यो ढङ्गबाट आएपछि त्यहाँबाट आर्थिक जोड्ने र त्यसमा विभिन्न हिसाबको कार्यक्रममा जोडिने कुरा छँदैछ। र कसैले भने कुनै न कुनैसँग एउटासँग जोडिएपछि बल्ल व्यवसायमा आउन सकिने प्रावधान छ अहिलेसम्म। र अब आर्थिक विकासको कुरा गर्दाखेरि सरकारबाट थुप्रै अनुदान आइरहेको छ। पक्कै पनि हामीले महसुस गरेको, हामीले यहाँ पैसा छैन भनेर चिच्याइरहेको छौँ, सरकारले अनुदान उहाँ खर्च भएन भनेर यो कहाँनिर यो ग्यापिङ भइरहेको छ, यो कुरा चाहिँ खोज्नु जरुरी छ कि। र प्रदेशको अनुदान उसले कति पर्सेन्ट उसले गर्यो भने कति पर्सेन्ट त्यहाँ थुप्रै छन्, तर ठ्याक्कै यहाँ किसान आइपुग्दाखेरि के भइरहेको छ यो यसलाई जोड्न जरुरी छ।
अलिकति।
अब किनभने प्रक्रियाका कुरा, कागजको कुरा, अरू कुराहरू, त्यसले गर्दा अब यो कुरातिर पनि हामी अगाडि लाग्नुपर्छ।
प्रदेशको चाहिँ गएको छैन होला।
अलिकति सिकेका पहुँच भएका साथीहरू त्यसरी पनि डोर्याउँदा र यो हामीले के सोच्छौँ, सबै आफ्नै लगानीबाट गर्न सक्छौँ, व्यापार गर्न खोज्ने, तर के गर्ने, हामीसँग पैसा छैन भने बस्ने, आफ्नै पैसा खोज्ने कि त्यो हुँदै होइन। यदि तपाईँले हिम्मतका साथ अगाडि जानुहुन्छ, केही लगानी नगर्दासम्म प्रतिफल त आउँदै आउँदैन नि। त्यसले गर्दाखेरि ठुल्ठुला व्यापारीको सुन्नु हो भने पनि ऋण नलिएर केही नगरेर उसले व्यापार गरेको अवस्था हुँदै होइन देशमा, विश्वमै छैन। जति ठुलो व्यापार हुन्छ भनेको त्यति ठुलो ऋण हुन्छ, त्यहीबाट मोबिलाइज गरेर मिलाइरहेका हुन्छन्। भनेपछि हामीले एउटा संस्कार त के छ भने ऋण भन्ने बित्तिकै ठुलो छ, ऋण भने त अब जिन्दगीभरि त्यो दाबे दाबे गर्दै कि कयौँ पुस्तासम्म यो हाम्रो पुर्खाले त्यही सिकाउनु भयो। 500 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ ऋण भए पनि त्यो ऋण भने ऋणै हो भन्ने छ कि अहिले पनि त्यो पैसा लिइसकेपछि त्यहाँबाट परिचालन गरेर धेरै पैसा कमाउने भन्ने कुरा छैन कि ऋणलाई हामी त्यो बोझको रूपमा हामीसँग त्यो संस्कारमा हामीलाई ल्याइदिइसकेपछि हामी अहिले पनि जति पढे हामी, जति व्यवसाय गऱ्यौँ, ऋण भन्ने पनि एकपल्ट झस्किन्छ। हाम्रो मनमा अझै पनि त्यो छ, त्यो कुरा चाहिँ यथार्थ हो र अब योबाट अलिकति अगाडि उठ्नुपर्छ भन्ने कुरा नै हो। र अब अलिकति हामीले पूर्वाधारका काममा धेरै फड्को मार्यौँ, धेरै अगाडि गएका छौँ। पिचका कुरा बढ्दैछन्, स्कुल बन्दैछन् होला, अर्को बन्दैछ, केही बन्दैछ, यो सबै कुराहरू अगाडि बढेका छ। पूर्वाधारको विकासमा मैले तपाईँहरू व्यक्तिगत रूपमा चिन्ता नगर्नु, यो सरकारको काम हो, गाउँपालिका होला, प्रदेश होला, केन्द्रले यो कुराहरू अगाडि बढाउँछ। अब त्यो ढङ्गले अगाडि जाने कुरा छँदैछ। शिक्षाको कुरा पनि तपाईँ टाउको दुखायो भने विद्यार्थी पठाउनुहोस्, त्यो त्यहाँ गुणस्तरीय दिने कुरा हामी, स्वास्थ्यमा केही कमी छ भने त्यो सेवा बढाउने कुरामा हामी लाग्छौँ। तर अब भनेको अब हाम्रो समय के आयो भनेपछि अबको वर्षदेखि आर्थिक विकास र उद्यमी सिर्जना उत्पादन कसरी बढाउने भन्ने कुरा जोड दिनुपर्छ भन्ने हिसाबले हामी लागिरहेकै छौँ। र यहीसँग तपाईँहरूलाई जानकारी गराउनु अब हेफरको कार्यक्रम पनि आउँदैछ। कतिवटा प्रोजेक्टहरू अब बिस्तारै अब दङ्गी चरणमा प्रवेश गर्दैछन्। यही मलाई अब उहाँहरूको काम भनेको बाटो बनाउने होइन, अब प्रत्येक समुदायको प्रत्येक घर घरमा अध्ययन गरेर उहाँहरूलाई उद्यमी र उत्पादन कसरी जोड्ने र ठ्याक्कै अहिले हामी जे कुरा गरिरहेका छौँ, फोकस बाख्रा होला, गाई होला, तर तरकारी सबै कुरा हुन्छ त्यसमा। जस्तै बाख्रा हेफर भन्ने बित्तिकै बाख्रा मात्रै सोच्छौँ, त्यो होइन। अब तपाईँहरूसँग छलफल गर्ने, यहीँ टोलमा योजना बन्छ, त्यसका आधारमा कहाँ फोकस गरेर जाने, सिप दिने, सबै कुरा दिँदै जाने, सपोर्ट पनि गर्ने, अन्तिममा जो ऋण सहुलियत ऋण कहाँबाट पाइन्छ त्योसँग लिङ्क गरेर अन्तिममा त्यो उद्योगिक व्यवसायसँग टाइअप गरेर बल्ल त्यो फेद आउट हुने भन्ने किसिमको कन्सेप्ट छ। र अब हाम्रो प्रक्रिया पुग्दैछ। गत सालैदेखि गर्ने भने लकडाउनले गर्दाखेरि एक वर्ष पछाडि गयौँ। ठ्याक्कै यही फागुनमा हामीले सुरुवात गर्ने तयारीमा थियौँ। अब एक वर्ष पछाडिबाट सुरुवात गर्दैछु, प्रक्रिया ढङ्गले अगाडि बढिसकेको छ। अब बिस्तारै तपाईँहरू पनि त्यसबाट पनि फाइदा लिनेतिर अगाडि बढ्नु होला भन्ने कुरो। झन्डै झन्डै हामी 2 वर्षमा 10,000 जनालाई या त 1000, 1200, 1500 जना घरधुरीलाई चाहिँ कभर गर्ने गरी अगाडि टार्गेट गर्दैछौँ। त्यो हामी जान्छौँ भन्ने कुरा म राख्न चाहन्छु। र सबैजना इमान्दारीपूर्वक अब लागिसकेपछि जे कामको लागि लागिन्छ लाग्नुपर्छ। यो कुरा चाहिँ जति जे पढ्ने भने पासै गर्नु पऱ्यो, अलि राम्रै नम्बर ल्याउनु भयो भने पढ्नै पर्छ। जागिरी खानलाई लोकसेवा लगाएर मेहनत गर्नै पर्छ। तरकारी उत्पादन गर्नु छ, गोडमेल पानी सिँचाइको लागि 24 घन्टा गर्नै पर्छ। माहुरी जे गर्नुहुन्छ मेहनत र लगनशीलता चाहिन्छ। उहाँले अघि नै भनिसक्नु भएको छ, हिम्मत हार्ने कुरा ठेस लाग्छ, फेरि कहिलेकाहीँ त्यो सबै कुरामा 100% सफल भइन्छ भन्ने होइन। काम गर्दै जाँदाखेरि त्यो असफलताले फेरि सफलतातिर हामीलाई डोर्याउँछ। किन मैले कहीँ कहीँ कमजोरी भएछ भने पनि किन भयो, कसरी भयो, त्यो खोजबिन सोच्ने तरिकामा फरक हुन्छ। तर हामी त एकपटक हिँड्यौँ, ठक्क केही भयो भने ओहो बिग्रियो भने छोडिदियो, सकियो। त्यसले व्यवसाय बनिँदैन, उतार चढाव हुन्छन्। र गाउँपालिकाले पनि अब यस्ता किसिमको कार्यक्रममा बिस्तारै गत सालभन्दा पहिलो साल चाहिँ पटक्कै थिएन, अर्को साल अलिक बढ्यो, यो साल अलिक बढाएर लैजाएको छन्, अब अर्को साल अझै बढेर जान्छ। कृषि उत्पादनको भेटनरी अब यो कुरामा बजेट पनि त्यसरी डाइभर्ट गर्दै अगाडि बढिरहेका छौँ। र अहिले पनि थुप्रै ठाउँमा सपोर्टको कुराहरू चलिरहेकै छन् नि। कहीँ तपाईँले अब माहुरीको घाँसको कुरा होला, कहीँ मलको कुरा छ, कहीँ के छ, केही त्यो दिनका अहिले त हुने मैले एक हप्तादेखि 14-15 दिनमा कृषिको लगातार कार्यक्रम चलिरहेको छ। र त्यो भेटनरीको आफ्नै किसिमको छ, अर्को अर्को आफ्नै किसिमको त्यसले गर्दाखेरि लगानीमा गाउँपालिका त गर्नुहोस्, एउटा त पहिलो कुरा त ज्ञान दिने कुरा, त्यसपछि सिप दिने कुरा, अब आर्थिकसँग कसरी जोड्ने कुरा चाहिँ चुनौती छ, मैले देखिरहेको पनि हो। किनभने हामीले अझै पनि बैङ्क वित्तीय संस्थाहरूसँग राम्रो पहुँच त्यो ल्याउने प्रक्रियामा जान सकिरहेको छौँ। अब कहाँ त्यो बिचमा पनि कहाँनिर सहजीकरण गर्नुपर्ने हो, हामीलाई यहाँनिर गाह्रो हो भन्नुहोस्। हामी जस्तै वित्तीय संस्थाका बैङ्कहरूसँगै बसेर इन्ट्रेक्सन गर्ने कुरा, उहाँहरूसँग समन्वय गर्ने कुरा फेरि अगाडि गएर हाम्रो उद्देश्य पुरा गर्नको लागि हामी अगाडि जान्छौँ भन्ने कुरा राख्न चाहन्छु। अब चाहिँ कहाँको दिन भनेको पक्कै पनि हामीले जुन निर्वाहमुखी ढङ्गले अगाडि बढेका थियौँ, अब हाम्रो जिन्दगी चल्दैन। अब हाम्रो पुर्खा हामीसम्म त चल्यो, अब किनभने अब प्रविधि बढ्यो, विज्ञानले थुप्रै सुविधाहरू ल्याइदियो। अब बत्ती लाइन ल्याइदिएको नबाली भएको छैन, आखिर टुक्कीले चलेकै थियो। अब मोबाइल अब सानो मोबाइल थियो, अब ठुला अब होइन नेट हेर्ने मोबाइल ल्याइदिइसकेको छैन। भोलि अब केटाकेटी होलान्, भोलि हामीले उयो के अरे खरी पाटीले लेखेर चलेकै थियो, अब तपाईँ कम्प्युटर चाहिने बेला आएको छ भनेपछि यो खर्च त अटोमेटिकली बढ्ने कुरा हो, बढ्दै जान्छ, तपाईँले रोक्नै सक्नुहुन्न। त्यसले गर्दा त्यो समयको जानलाई पनि पैसा कमाउनु जरुरी छ। त्यो ढङ्गले अगाडि बढिदिनु होला। र यो 2 दिनको तालिम जुन छ एकदम मैले सोचे अनुसारको धेरै जसो कुराहरू थ्योरी सिद्धान्तिक कुरा मात्रै त्यति राम्रो हुँदैन, के अरे व्यावहारिक कुराहरू सँगसँगै अध्ययन पनि के अरे सैद्धान्तिक कुरा पनि सिक्ने, व्यावहारिक कुरा पनि हेर्ने, प्रत्यक्ष बनाउनु पऱ्यो भने आफै हातले पनि त्यसलाई सिप सबभन्दा सजिलो हुन्छ भन्ने मेरो अनुभव। लामो समयसम्म काम गर्दाखेरिको यस्तो यस्तो कामहरू गर्दै आएको हुनाले हामी यो ढङ्गले अगाडि बढ्दैछौँ। यसमा जुन साथीहरू हुनुभएको छ अलिकति आफैले आफ्नो इच्छा जगाउनुहोस्। उहाँहरूसँग अनुभव त धेरै छ, तपाईँले सोध्दै सोध्नु भएन, सोध्दै सोध्नु भएन, उहाँले सबैले बुझ्नु भएको छ भन्नुहुन्छ, छोडिदिनुहुन्छ। तर त्यो उहाँहरूसँग बढी ज्ञान लिएर जति सकिन्छ प्रश्न गर्नुहोस्, उहाँहरूलाई सोध्नुहोस्, सिकाउनुहोस्। बरु टाइम अलिकति लिनुपर्छ भने साँझ बिहान अलिक छिटो पुग्दैन भने त्यसलाई व्यवस्थापन गरेर अगाडि जाउँ र पछि र यही टिमले फेरि एउटा टिम बनोस्, समन्वय रहोस्। पुरै फेरि संरचना बनाउँदा यहाँ त लुसा अध्यक्ष के बन्न यहाँ लुसा त त्यो त्यस्तो बनाउनु जरुरी, तर कम्तीमा हामी यतिजना मौली पाल्छौँ है भन्ने तपाईँहरूको सम्पर्क रहोस्। के अप्ठ्यारो पर्दाखेरि सहयोग होस्, के कार्यक्रम माग गर्दा हामीले यति गऱ्यौँ, अब के सहयोग माग्ने भन्ने कुरा एउटा योजनाबद्ध ढङ्गले त्यो कुरालाई यति भयो भने अब एक फड्को हामी अगाडि जान सक्छौँ भन्ने हिसाबले तपाईँ आइदिनु हो भने त्यो कुरामा हामीले सपोर्ट गर्ने कुरामा अगाडि जान्छौँ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
पाटोदेखि लिएर आर्थिक कुराहरूमा पनि गाउँपालिकाले पक्कै पनि सम्पूर्ण किसानहरूलाई चाहिँ सक्षम बनाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ र सहयोग गर्नेछ भन्ने आफ्ना भनाइहरू राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिनको लागि चाहिँ फिल्डमै लगेर त्यो तालिम राख्यौँ भने चाहिँ कृषकहरूले बढीभन्दा बढी मात्रामा सिक्नुहुन्छ भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ हामीले यो ठाउँमा हामीले तालिम आयोजना गरेका छौँ। जुन तालिम हामीले चाहिँ अब पहिल्यैदेखि पालिराखेको मौरी पालन गरिराखेको कृषक पनि आउनुभएको छ र भर्खरै अब सुरुवात गरौँ त यो व्यवसाय भनेर आउनुभएको कृषक पनि हुनुहुन्छ। अघि नै मेघराज सरले आफूले व्यवसाय सुरु गर्दाखेरिका भोगाईहरू पनि तपाईहरूलाई राखिसक्नु भएको छ हैन। मैले दुई घारबाट व्यवसाय सुरु गरेँ भन्ने कुराहरू राख्नु भएको छ। ती घार पनि नष्ट भएर फेरि त्यसलाई अगाडि बढाउँदै गएका अनुभवहरू तपाईहरूलाई भन्नुभएको छ र हामीले व्यवसाय गर्दाखेरि चाहिँ अब ती भनाइलाई आत्मसात गर्दै तपाईहरूले पनि अब अहिले भर्खरै सुरुवात गर्ने कृषकहरूलाई हामीले चाहिँ कम्तीमा नि 5 घारको मौरीको व्यवस्था गरेका छौँ है। ती 5 घारबाट चाहिँ तपाईहरूले आगामी दिनमा 50 घार उहाँले चाहिँ 2 घारबाट अहिले 100 घार गराउनु भएको छ। त्यस्तै गरेर तपाईहरूले बढाउँदै लैजानुहुनेछ भन्ने आशा राख्दै र हामीले अब गाउँपालिकाबाट धेरै भौतिकका कुराहरू भौतिक सुधार गरिसकेका छौँ। आगामी दिनमा चाहिँ हामीले अब आर्थिक पाटोलाई, उद्यमीको पाटोलाई हामीले अगाडि बढाउँछौँ भन्ने कुराहरू अघि अध्यक्षज्यूले तपाईँहरू सामुन्ने राखिसक्नु भएको छ। त्यसलाई चाहिँ हामीले अब कृषि विकास शाखाबाट पनि आगामी दिनमा तपाईँहरूलाई आवश्यक पर्ने यो मौरी सम्बन्धी अब सिप ज्ञानको कुराहरूलाई हामीले अगाडि जोड्दै जानेछौँ र हाम्रो अर्को लगानीको पाटोमा हाम्रो कृषि विकास बैङ्कबाट पनि प्रबन्धक सर तपाईँहरूको भाग्य अथवा हाम्रो तालिम आयोजना गरेको आज कस्तो राम्रो जुडेको छ होइन। उहाँहरूले पनि तपाईँहरू उद्यमी बन्नुहोस् र तपाईँहरूलाई चाहिँ केही लोन चाहिन्छ भने हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई राखिसक्नु भएको छ। र 2 दिने यो तालिमले तपाईँलाई व्यवसाय बनाउने छ भन्दै र हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको हाम्रो गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू र कृषि विकास बैङ्कबाट आउनुभएको सर, त्यस्तै गरेर हाम्रो प्रेस संयोजक दीप्ति सिका र प्रशिक्षक सरहरू, प्रशिक्षार्थीहरू सबैलाई स्वागत गर्दै आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
यो त बढी हिँडेछन्।
मौरीहरू हुन्
राम्रो रहेछ।
है।
सर, कस्तो आम्दानी महिनामा यति हुन्छ भन्ने छ त्यस्तो?
अनि हजुरको व्यवसाय रूपमा जानु पर्यो भनेपछि कममा 50 घरभन्दा माथितिर पाल्नुहोस्, जबकि ढुवानी गर्ने क्रममा एउटा गाडीलाई लोड पुगोस्।
हजुर।
अनि हाम्रो नेपालमा चलन क्षेत्र ठाउँ ठाउँमा समय समय अनुसारको हुन्छ। कुनै समयमा कुनै फुल फुल्छ, कुनै समयमा कुनै फुल फुल्छ। अनि नेपालको हावापानी भिन्न भिन्न प्रकारको छ, त्यस कारणले गर्दा फलफुल पनि भिन्न भिन्न प्रकारले त्यो स्थानमा फुल्ने गर्छन्। जहाँ जहाँ फुलहरू फुलेका छन् पुष्प रसहरू सङ्कलन गर्नको लागि त्यो स्थानहरूमा हामीले मौरीहरू लिनुपर्ने हुन्छ। यिनी मौरीहरू आजभन्दा 5 दिन पहिला बर्दियाबाट ल्याएका हुन्। यहाँका मौरीहरू कैलाली गए, कैलालीबाट बर्दिया गए, बर्दियाबाट मैले यहाँ ल्याएको हुँ। अब फेरि सिसौ फुल्छ, सिसौको बोटबुरिया भएको ठाउँमा लिएर यो राखेर हामीले पुष्प रसहरू लिने गर्छौँ। अब आम्दानीको कुरो
कता बाहिर कता पठाउनुहुन्छ?
बाहिर हामीले मेरो चाहिँ पुष्प रसहरू मह, कुट, नेपालगञ्ज, काठमाडौँ, पोखरा अनि हाम्रो स्थानीय बजार तुलसीपुरमा अनि हाम्रो गाउँघरमा यति नै मलाई चाहिँ पुगाउन चाहिँ सकिरहेको अवस्था छैन। माग अत्यधिक छ।
ए,
त्यस कारणले गर्दा अब फाइदाको कुरा गर्नुहुन्छ भनेपछि मसँग गत महिनामा 200 घार मौरी थिए। अनि 100वटा मौरी त मैले बर्दिया र कैलाली उतै बेचिसकेँ, 100 घार। अब मसँग यहाँ अहिले 100 घार मौरी छन्। यसले मेरो वार्षिक आम्दानी जोड्नु पर्दा लगभग वर्षमा 8-10 लाख रुपियाँ, 10 लाखसम्म चाहिँ मेरो चाहिँ आम्दानी बच्छ, कर्मचारीहरू तलब सलब कटाएर।
कर्मचारी कति राख्नु भएको छ?
कर्मचारी 3 जना हुन्। अहिले चाहिँ कोरोनाको कारणले गर्दा एकजना चाहिँ महिला विवाह गरेर त्यस कोरोनाको मौकामा छुट्टी दिएका थिएँ, त्यस बेला विवाह गरेर चाहिँ जानुभयो। अहिले 2 जना कर्मचारी हुनुहुन्छ।
कर्मचारीलाई कसरी दिनुभएको छ यहाँले सेवा सुविधा
कर्मचारीलाई एकजनालाई 20,000 रुपियाँ छ, एकजनालाई 25,000 रुपियाँ छ महिना, प्रति महिनाको।
महिनाको?
अनि यहाँ हुने बेला यो चाहिँ आफ्नै गाउँमा हुने बेला घर नजिक भए हुनाले उहाँहरूले घरि घरि खानुहुन्छ, नत्र 10 महिनामा 8 महिना चाहिँ खाना एक कम्पनीको तर्फबाट खानुहुन्छ। खाना खाएर मैले त्यति स्यालेरी दिने गरेको छु।
ए, भनेपछि तपाईँको यो व्यवसाय अहिले पछिल्लो समय सन्तोषजनक नै छ भन्नमा?
यो व्यवसाय मैले सन्तोषजनक नै मानेको छु र कसैले पाल्न चाहने व्यक्तिहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अहिले यहाँ घार कति छन् सर?
अहिले मसँग मौरी भएका घारहरू 100 घार छन्, 102 घार छन् मौरी भएका मात्र।
सही। जस्तो वरिपरि फुलहरू देखिएन, उता बाहिरहरू त अब तोरी पनि सकिसक्यो होइन, त्यस्तो अवस्था छ।
अहिले चाहिँ नि
अहिले कसरी पालिरहनु भएको छ मौरीलाई, के खुवाएर?
अहिले फुल यो फुलहरू अहिले मैले हजुरलाई भर्खरै देखाएँ। यो भर्खर चाहिँ कैलालीबाट चाहिँ बर्दियाबाट चाहिँ ल्याएँ हुँ, 4-5 दिन भयो। अहिले भर्खर पोलिथिन मैले हजुरलाई फालेँ। यसमा मैले फिड हालेको थिएँ होइन, यसमा चाहिँ क्यान्डी भन्छ यसलाई, क्यान्डी दिएको थिएँ।
ए,
अब क्यान्डी खाइसक्यो त्यसले। क्यान्डी भनेको यो पिसेको चिनी हुन्छ, त्यसलाई चाहिँ पानीमा उमालेको पानीमा घोलाएर हालिहाल्छ, यो खाइसक्छन्। यिनीहरू बाँच्नको लागि हो, यो बाँच्नको लागि मात्रै हो। अब यसलाई चाहिँ सिसो जुन फुलिरहेको छ अहिलेको समयमा सिसोको च फाल्ने बेला भएको छ। अब 15-20 दिनको लगत्तै चाहिँ सिसो फुल्छ। अनि त्यो सिसोका रुखहरू हाम्रो नजिकै जङ्गल पनि पर्छ, सिसोका रुखहरूमा गएर पुष्परसहरू यसले सङ्कलन गरेर यहाँ मौरीले चाहिँ मह राख्ने गर्छ र त्यही मह चाहिँ हामीले निकाल्ने गर्छौँ अहिले।
हुन्छ सर, धन्यवाद, फेरि आउँला।
हवस् त, केही चाहिँ जानकारी परेमा सम्पर्क राख्नुहोला।
हस्, thank you sir.
हुँदैन।
चितवनमा हेरेको होइन?
कर्मी यो भाले हो, ठुलो हुन्छ,
चितवनमा
भण्डारामा
रानी भने छुट्टै हुन्छ,
रानी छुट्टै हुन्छ, रानी
सानो रहेछ।
लामो हुन्छ, सुनौला रङ फरक हुन्छ, अलिकति भए पनि फरक हुन्छ।
कलरै फरक हुन्छ।
यो अब कुन बनाउने बेला भयो, चेन्ज गर्ने बेला भयो। त्यो कुन यसको गरेर यस्तो अब फेरि अरू नयाँ तयार गर्ने यस्तो हुन्छ, यसको नियम हुन्छ। यो इन्जिनियर आफै छ, यो हामीले बुझ्ने हो, यसको भाषा बुझ्ने हो। यो कुन निस्किनुभन्दा एक हप्ता अगाडि भाले निस्केको हुनुपर्छ, अनि बल्ल यो चाहिँ राम्रो बन्न सक्छ कुन। यसको उमेर चाहिँ एक हप्ता पहिला हुनुपर्छ।
कति क्विन्टल तयार गर्नुहुन्छ सर एक वर्षमा?
हजुर,
कति क्विन्टल तयार गर्नुहुन्छ?
अहिले यो सालमा अहिले बलियातिर लगेको मौसम गडबड भएको थियो सर। मेरो अहिले लगभग हजुरको 60 क्विन्टल पनि भयो होला सर एक सालमा।
एक सालमा? कति घारमा?
मसँग 150 घार
तर यो छ नि, एउटा घार बराबर कतिको लागत आउँछ?
यसको सर
एउटा यो बक्स।
अब चरन क्षेत्रमा लिने हो भनेपछि सर लागत कम लाग्छ है। चरन क्षेत्रमा नलिएर म यहीँ पाल्छु भन्ने भने लागत बढी लाग्छ। यो चाहिँ एक वर्षमा भनिन्छ 30 किलो मह प्लास्टिक खुवाउनु पर्ने बर्खाइमा
बाहिर उरेर पनि जान सक्नुहुन्छ।
बर्खाइमा।
जाँदैन।
चर्न गएको चर्न गएको केही गर्न देखा अघि दाइ।
रानी त कहीँ जान्दैन होइन र यहीँ बस्छ।
रानी जाँदैन, रानी हिँडेर खाने अवस्थामा छ।
रानी सर्यो भने त सबै सर्यो नि।
हजुरको यो लार्भा भन्छ, लार्भा भन्छ, यो टालेको प्युपा भन्छ,
राजाले हराएको मौरी त्यो रानी हरायो भने सबै
यो पिरिसेट बनाउनु लाग्छ। भित्रबाट ठुलो अघि थुन जस्तो बनाउँछ, गाईको थुन जस्तो बनाउँछ।
ठुलो पनि हुँदैछ, रातो।
सक्छ ठिक्क सिसो फुल्ने अवस्था आउनु लाग्छ नि, अनि मेरो मौरीहरू अब सिसो पनि ठाउँमा जान्छ।
ए जाम त सरहरू।
त्यो
यस्तो भित्र पसेर खाँदो रहेछ।
भित्र बसेर खान्छ।
यो चाहिँ धेरै राम्रो छ। यो यो भित्र देखियो कि खाएको मौरी जम्मै भित्र पस्या छ।
यो कुट दिए के पोलन यो पोलन दिएको थिएँ, पोलन
खाइरहेको छ यो मजाले।
यो 4-5 वटा घरमा पोलन हालेको थिएँ, अलिक कमजोर थियो यो, त्यो भत्तै पऱ्यो नि।
ए
कहिलेसम्म राख्नु मिल्छ
यो?
डेट सेट के हो?
यसको यस्तो हो, यसको डेट चाहिँ यो खुल्ला नराख्नु होला, खाएर बन्द गर्ने गर्नुहोस् होइन। यसको डेट यो सुक्खा छ, यो केही फरक पर्दैन।
दुधमा हालेर खाने, पानीमा हालेर खाने, त्यसै खाने?
दुधमा खाए पनि हुन्छ, पानीमा खाए पनि हुन्छ, त्यति खाए पनि हुन्छ होइन, त्यो केही फरक पर्दैन। तर यसले चाहिँ इनर्जी दिन्छ।